यो भ्याक्सिनको लाइन हो। भ्याक्सिनको लागि बिहानदेखि नै लाइन छ यहाँनिर। कुन चाहिँ भ्याक्सिन हो है, तर मैले त अहिलेसम्म भ्याक्सिन हानेको छैन हौ, हान्दिनँ होला म त। कोभिड लाग्यो, कोभिड निको भयो, के भन्दो रहेछ त्यो एन्टिडोट खै के हो है, मलाई थाहा भएन। तर जे होस् त्यो एउटा नेचुरल हुन्छ अरे शरीरमा, अनि त्यो के भन्छ त्यो प्रड्युस गरेको हुन्छ अरे कोभिड लागेर निको भएको मान्छेहरूले भन्छ। तर कति हदसम्म यो कुरा सत्य हो असत्य हो जान्दिनँ म चाहिँ। र आजको दिन दामी छ, घाम लागिरहेछ, सही मजाको घाम लागिरहेछ, बादल छ आकाशमा, सेतो सेतो बादल, निलो निलो छानामुनि सेतो सेतो कपास। र तपाईँहरू सबैजनालाई स्वागत छ शिशिर भ्लग मेरो युट्युब च्यानलमा फेरि पनि। र म चाहिँ एकदमै सन्चै छु, एकदमै फिट एन्ड फाइन, दिनहरू एकदम राम्रो बितिरहेछ। बेला बेलामा यसरी भ्लग बनाउँदैछु, भ्लगहरू हाल्दैछु। तपाईँहरू सबैजना सन्चै होला, सन्चै छैन भने पनि आफ्नो ख्याल चाहिँ राख्नुहोस्। र फेरि पनि तपाईँहरू सबैजनालाई धन्यवाद छ। र विशेष गरी तपाईँहरू जसले चाहिँ मलाई माया गरिरहनु भएको छ, मेरो भ्लग हेरेर मलाई सपोर्ट गरिरहनु भएको छ है, व्यक्तिगत रूपमा नि कहिले काहीँ म्यासेज पठाइरहनुहुन्छ, यो भएन त्यो भएन, यो राम्रो छ त्यो राम्रो छ भनेर भेटेर नि भन्नुहुन्छ, कमेन्टद्वारा नि भन्नुहुन्छ। सो यी सबै कुराहरूले चाहिँ ऊर्जा पनि मिल्दो रहेछ, अझ राम्रो कन्टेन्टसहित राम्रो एउटा क्वालिटीको भ्लग निकाल्नको लागि। तर कुरा चाहिँ के छ भन्दाखेरि नि, त्यो क्वालिटीको भ्लग निकाल्नलाई कन्टेन्ट मात्र भएर हुँदैन, टेक्निक मात्र के अरे टेक्निक आइडिया मात्र भएर हुँदैन रहेछ क्या। त्यसको लागि चाहिँ इक्विपमेन्ट पनि एकदमै आवश्यक पर्दो रहेछ है। जस्तै केही साधारण इक्विपमेन्टहरू, कमसेकम अलि राम्रो फोन, मेरो फोनको त्यति राम्रो आउँदैन, तर गऱ्यो भने योबाट राम्रै हुन्छ होइन, ठिकै हुन्छ। अनि एटलिस्ट एउटा गिम्बल चाहिँ चाहिँदो रहेछ क्या, अझ राम्रो सर्टहरूको लागि। आजको दिन चाहिँ यो बिहानी, आज कुन दिन हो? शुक्रबार। यस, शुक्रबारको दिन 25 तारिक होइन 24 तारिक 2021 सेप्टेम्बर। आजको दिन म प्राय बिहान चाहिँ घरैमा बसेर यसो के के कुराहरू गरिरहेको हुन्छु। जस्तै यसो अलिअलि म्युजिकमा इन्ट्रेस्ट भएको भएर आफूसँग भएको इन्स्ट्रुमेन्ट बजाउने बस्ने गर्थेँ। तर आज चाहिँ मैले अस्ति नैदेखि कोसिस गरिरहेको थिएँ कि के कोसिस गर्दै थिएँ भन्दाखेरि चाहिँ एकचोटि चाहिँ बिहानतिर निस्केर भ्लग बनाउँछु भनेर। सो म आज बिहान मेरो घरबाट भ्लग बनाउँदै निस्किएँ। कहाँ जाँदैछु भन्ने कुरा चाहिँ म यो बस यता जाँदो रहेछ नि त, म चाहिँ यता माथितिर जान्छु, धेरै टाढा छैन, नजिकै जान्छु यो बिहानी। मेरो घरदेखि एकदमै नजिकै पर्ने एउटा रमणीय ठाउँ, एकदमै रमाइलो ठाउँ, अति दामी ठाउँ, धेरैजना घुम्न आउने ठाउँ, घुम्न जाने ठाउँ, विशेष गरी डेटिङ गर्नेहरूको लागि, अनि यस पिकनिक खान चाहने, पिकनिक गर्नेहरूको लागि होइन, साथीभाइहरूसँग ह्याङआउट गर्न चाहनेहरूको लागि अति दामी ठाउँ गोदावरी जाँदैछु। त्यहाँको एकदम ग्रिनरी सिनहरू म तपाईँलाई मेरो यो क्यामेरामा त ग्रिनरी सिनहरू चोरेर कैद गरेर तपाईँहरूलाई देखाउने छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यस्तै छ, जाम छ जता पनि काठमाडौँमा, काठमाडौँ होइन ललितपुरमा। बाटो सानो, जाम, अनि अर्को रमाइलो कुरा चाहिँ धुलो। ल खै ओभरटेक गर्नै पाइँदैन, के गर्नु उता, ए खतरा ओभरटेक गरिदियो त्यसले त, जबरजस्ती हो क्या। एउटालाई त गरेँ है, एउटालाई त गरेँ, अर्कोलाई ए बिस्तारै गरौँला। ओ दामी देखेकै आकाश, बादल, एभ्रिथिङ। धुलो चाहिँ खत्रै हो यार, खत्रै।
महानगरीय प्रहरी वृत्त चापागाउँ ललितपुर आइपुग्यौँ हामी। चापागाउँ। यसो गरौँ, अब म तपाईँहरूलाई अलिक परदेखि पर गएर भेट्छु है एकैचोटि। यो अगाडिको हरियो क्याप लाउनु दाइले क्या हेरिरहेको छ मलाई। ए ला, अहिले त हेऱ्यो, घुरेर हेरिरहनु भएको छ कि मैले पनि त्यो दाइलाई हेरिरहेको छु नि, तर त्यो दाइलाई थाहा नै छैन होला मैले त्यो दाइलाई हेरिरहेको छु भनेर। विशेषता नै काठमाडौँको, ललितपुरको, यो उपत्यकाको हो जाम हो के जाम, धुलो धुवाँ। वज्रबराही आइपुगे। उता लेखेको रहेछ श्री वज्रबराही मन्दिर प्रवेशद्वार भनेर लेखेको रहेछ। यहाँभित्र पनि राम्रो छ वाकिङको लागि, कुल छ ठाउँ, कुल नेचुरल। अनि के गरौँ ए यार, यस्तो जाममा त हत जाम त होइन कि, तर ओभरटेकै गर्नु नमिल्ने यार, कति गाह्रो हो, साह्रो गाह्रो साह्रो गाह्रो। अब मिल्ला कि? ओए कत्रो खाल्टो, त्यही भएर पो गाडी बिस्तारै बिस्तारै जाँदै थियो। अरे यार कति स्ट्रगल गर्नु पऱ्यो यार यो ओभरटेक गर्ने यार। हुन त ओभरटेक गर्ने भन्ने कुरा सजिलो नि होइन है। ए यार यो बाटो त अहिलेसम्म यस्तो रहेछ यार, तट कहिले चाहिँ बनाइदिने यार यो बाटो। अब यस्तो बाटोमा ओभरटेक नि कसरी गर्नु यार। ए तर त्यो स्कुटर त लग्यो यार। ला कोसिस त राम्रो हो स्कुटरको। Nice try, nice try. उही बाटो त के हो यो, चक्लेटी भइसकेछ त्यहाँ त, चक्लेटी। चितवन मेरो घरै हो होइन, एक प्रकारले घर नभए नि। तर मैले चितवनमा यति लामो नि यस्तो बाटो कहिले भेटिनँ यता यार। छ त्यहाँनिर टन्नै छ, पिच नभएको बाटोहरू छ, तर यस्तो छैन क्या यस्तो। अबुए बम्पी। ए यो त अति भयो नि यार यो त। ए काठमाडौँमै होला यार, यो उपत्यकामै होला क्या यस्तो बाटोहरू भेट्ने खालि होइन। उपत्यका बाहिर त यस्तो बाटोहरू हुन्छ, धेरै हुन्छ होइन, थाहा छ त्यो सबैजनालाई। तर यार उपत्यकामा यस्तो साह्रो यार बाटोको पनि समस्या। यो ठाउँ मलाई अति दामी लाग्छ यार। घाम लागेको अझ रमाइलो हुन्थ्यो, अलिक घाम लागेन क्या अहिले चाहिँ, ठिक छ, not bad. दामी छ है यो डाँडाहरू वरिपरिका। अनि यो के भन्ने, यो गार्डन हो क्या यो, यहाँ आएर यसो बस्ने होइन, चिल आउट गर्ने अति दामी छ। त्यो बस्ने ठाउँ कुर्सीहरू छ, रमाइलो छ नि यहाँ। म यहाँ आएर पनि बसिरहेको हुन्छु कहिलेकाहीँ। अनि यो अगाडिको डाँडा, ओ अति सुन्दर, अति सुन्दर, त्यो छुट्टै भाइब्स, एकदमै रमाइलो भाइब्स आउने क्या यस्तो डाँडाहरू देख्ने साथ। त्यहाँमाथि यो सल्लाहको रुखहरू देख्दाखेरि त झन् त्यो भाइब्स कस्तो रमाइलो हुन्छ क्या, छुट्टै खालको। कस्तो छ एकचोटि गइदिउँ म त्यहाँ, रमाइलो भाइब्स यार। यहाँ त स्कुल रहेछ नि त। हो ओहो ओहो, उही मजा आयो त यार यहाँ आएर त। सही हो, खतरा खतरा। के भएछ क्या यहाँ मान्छेहरू भिड छ त। अब म यहीँबाट फर्किन्छु, मलाई त मन पऱ्यो। ओइ ए यहाँ पनि खोपको लागि लाइन लाग्दैछ यहाँ पनि। भाइब्स त दामी के यहाँ आएपछि त आनन्द खालको है। आहा, त्यो पारी हो हामी जाने हो पारीतिर। दामी छ यो ठाउँ, कस्तो आनन्द हेर्दाखेरि आनन्द आयो कि। तपाईँहरूले हेर्नुभएको थम्बनेल मैले यहीँ लिएको र केही इन्ट्रोको लागि केही सर्टहरू लिएँ है, तपाईँले हेरिसक्नु होला। सो म यहाँबाट फर्किँदैछु। कस्तो राम्रो, कस्तो आनन्द आयो यार, यहाँ त शान्ति छ। अझ त्यो गाईहरू कति मजाले चरेछ, गाईको बाछा पनि छ उता पर, बच्चाहरू खेलिरहेको रहेछ। आवाज छैन क्या, गाडीको आवाजहरू अलिअलि आइरहेछ तर छैन त्यसै साह्रो। कस्तो आनन्द छ। अब चराहरू अलिअलि कराइदिएको भए, च्याच्या र चुचु गरिदिएको भए त झन् यो ठाउँ त अति दामी हुन्थ्यो यार, अति दामी। म माथिसम्म चाहिँ जान सकिनँ, गएन पनि, अझ माथि दामी हुनुपर्छ, एक दिन जाउँला त्यहाँ पनि। र अब अहिले चाहिँ म जहाँ जानको लागि निस्केको हो त्यहीँ जाऊँ। घाम पनि लाग्यो नि त फाइनली, दामी घाम लाग्यो। घाम लागेपछि बल्ल मजा आउँछ क्या भ्लग गर्नु पनि है। ऊ कस्तो राम्रो यार है। ओ यार कति मजा लाग्यो यार। सबै राम्रो देखिन थाल्यो घाम लागेर, सबै राम्रो छ। यतातिर बाटो पनि राम्रो छ, अघि त्यहाँको बाटो मात्र हो अलिकति खराब, त्यो छोडी यतातिर चाहिँ फेरि राम्रो छ। गोदावरीतिर चाहिँ प्रायः जसो यो पानी पर्ने सिजनमा चाहिँ एकदमै धेरै पानी पर्छ अन्य ठाउँहरूमा भन्दा, पानी परिरहेको हुन्छ। होपफुल्ली आज चाहिँ पानी पर्दैन, घाम लागिरहेछ। तर त्यहाँ कुनै त उसै छैन क्या, भरै छैन, कुनै प्रेडिक्ट पनि गर्न सक्दैन क्या त्यहाँनिर। पानी पर्दैन आज त भनेर त ठोक्का गर्नै सकिँदैन क्या पानी पर्ने सिजनमा त। यता घाम लागिरहेको हुन्छ, त्यता पुग्दाखेरि पानी परिदिरहेको हुन्छ क्या। So I hope it won't rain today. गाना गाइदिउँ गाइदिउँ जस्तो भयो कि यो सबै देखेर। उही कति हरियो, कति दामी है। ओ हरियो के ल, यो हो नि त। आफै रोड फेरि कति बम्पी हैट। कर्मनाश खोला पुल, खोलाको नाम कर्मनाश रहेछ, पुलको नाम पनि कर्मनाश। म आइपुग्यो टौखेल, टौखेल आइपुगेँ म चापागाउँको बाटो हुँदै बज्रबराही हुँदै। सो मेरो घरदेखि ओइ पिच गऱ्यो यता गोदावरी चाहिँ म अघि भन्दै थिएँ, म आइपुगेँ टौखेल, चापागाउँ धापाखेलबाट चापागाउँ हुँदै बज्रबराहीको बाटो लिँदै टौखेल आइपुगेँ। मेरो घरबाट यो धापाखेल भन्दो रहेछ, यो गोदावरी चाहिँ एकदमै नजिक छ, टाढो छैन। जाम कति नपर्ने हो, बाटो सबै राम्रो हो भने नि 15 मिनटमा आइपुग्छ होला।
आइपुग्यो आइपुग्यो, म गोदावरी आइपुगेँ। ओ यार त डाँडा रमाइलो रमाइलो सही मजाको भाइब्स आइरहेको छ यहाँ आएर त। र यो बाटो पनि दामी छ नि, सानो छ तर दुईतिर हरियाली भयो, हरियाली बिचबाट बाटो। राइट, दियाले पिकनिक स्थल। सो गोदावरी चाहिँ पिकनिकको लागि अत्यन्तै फेमस अनि सुविधा पनि छ, रमाइलो छ यहाँ। सुविधा भन्नाले पानीको सुविधा छ पक्कै, बिजुलीको सुविधा हुनुपर्छ म्युजिक बजाउनको लागि। अनि त्यस पछाडि गएर चाहिँ सेट छायाहरू धेरै पाइन्छ रुखहरूको मुनि। अनि पिकनिकको लागि भनेर पनि कतिवटा अरू घर जस्तो पनि बनाइदिएको छ यहाँ है। पिकनिकको लागि चाहिँ अति दामी छ यो ठाउँ यार, घुम्नको लागि अति दामी छ। राष्ट्रिय वनस्पति उद्यान पनि भन्छ यसलाई, गोदावरी ललितपुर नेपाल। अहिले चाहिँ अब गोदावरी यो के भन्छ भित्र छिर्न दिएको छ कि छैन मलाई थाहा छैन, सो सोधी हेरौँ न। कोभिडले गर्दाखेरि छिर्न दिइरहेको थिएन, बन्द थियो हो। अब आज सोधी हेरौँ पाइन्छ कि पाइँदैन, के भन्दो रहेछ। अरे यार कुनै बाइक कुनै कार केही छैन त, म यो क्या फर्स्ट। ओइ टिकट गर, खुल्ला छ क्या हो? यति बेला चाहिँ म गोदावरीको गार्डनभित्र आइसकेको छु, छेउछेउको रोडमा हिँड्दैछु, कोही आएको छैन, म एक्लै छु। वरिपरि हरियाली छ। ओहो यार अति दामी यार, अति दामी। एक्लै छु भनेको एकजना बुवा भर्खरै जानुभयो मेरो छेउबाट। सो अरू मान्छेहरू पनि आउँदैछ, सायद यहीँ काम गर्ने मान्छेहरू होला है। अति दामी छ यार, ओहो यार भन्नाले पिसफुल छ क्या, हरियाली छ। यहाँ एउटा मार्बल डाँडा भन्ने पनि छ, त्यो मार्बल डाँडा चाहिँ म आज एक्सप्लोर गर्न भ्याउँदैन, सायद यतातिर होला मार्बल डाँडा चाहिँ, माथितिर कुनै दिन मार्बल डाँडा पनि म एक्सप्लोर गर्छु। सो आज चाहिँ गोदावरी तपाईँहरूलाई यसरी मेरो भिडियोको थ्रुबाट अलिकति देखाउँदैछु। अति दामी छ।
दामी छ। ल छिर्दिउँ न, के छ ल हेर्नुहोस्, के देखाउँ यार तपाईँहरूलाई, कति राम्रो छ यो ठाउँ भनेर के भन्नु। मेरो कोसिस तपाईँहरूलाई देखाउने जारी छ है। अरे यार मलाई त अति खुसी लागेर चाहिँ आएर। ओहो ओए कपाल मिलेछ, कस्तो गाह्रो भयो है आज मलाई। यो हेलमेट छ कि हातमा, अरे कपाल मिलाउनु पऱ्यो नि त होइन। अब भिडियोमा आफू पनि देखिँदैछ, अलिअलि त मिलाउनु पऱ्यो, राम्रो देखिन्छ भने। अति दामी यार। पाषाण ढुङ्गे बाटिका अझै एउटा छ कि त्यो घरमा म पुग्छु कि पुग्दैन थाहा छैन आज। सो कोसिस गरौँ। अब चाहिँ मान्छेहरू आए बसमा, त्यो पछाडि अलिक तलसम्म जाऊँ होइन, हेरौँ अनि के के हुन्छ। र यहाँनिर के के छ भनेर तपाईँहरूलाई देखाउँछु, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। एरोले कता कता के के देखाउँदैछ भनेर। यहाँको एउटा राम्रो कुरा नि, जताततै पानी छ यार, यता नि पानी छ है, अब यता नि पानी बगिरहेछ कि, जताततै पानी बगिरहेछ। अरे दामी यार, दामी छ, अत्यन्तै सुन्दर, अति दामी यार, सही हो क्या यो ठाउँ। हैट। ओ नाइस स्टेयर्स, गइदिउँ है त। अलि कताबाट जाने? दामी। ए खतरा। ओ यहाँबाट त झन् दामी देख्दो रहेछ। गोदावरीको विषयमा चाहिँ सबै कुराहरू एकदमै राम्रो छ, नराम्रो चाहिँ केही पनि छैन यहाँनिर। नराम्रो किन छैन भन्दाखेरि चाहिँ नेचुरल कुरा भएको भएर everything is beautiful about Godavari. So तपाईँहरू भिजिट गर्न चाहिँ नबिर्सिनु। One second, let me repeat my same line. तपाईँहरू कोही काठमाडौँभन्दा बाहिरबाट हुनुहुन्छ भने र यो भ्लगको थ्रु तपाईँले मलाई चिन्नुभयो, काठमाडौँ आउनुभयो र गोदावरी घुम्न गइदिउँ न त, तर केमा जाने कसरी जाने मलाई थाहा छैन भन्ने जस्ता त्यो समस्याहरू भयो भने चाहिँ मेरो इमेल मैले मेरो फेसबुकको के फेसबुक हरेक भिडियोको डिस्क्रिप्सनमा राखेको हुन्छु। तपाईँहरूले मलाई इमेल थ्रु कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अलिक केही समय अगाडि घुम्न जानुभन्दा अगाडि अनि म सबै समयहरू मिलाएर तपाईँहरूमध्ये मेरो बाइकमा एकजनालाई पछाडि राखेर यहाँ ल्याइदिन सक्छु। So everything is beautiful about Godavari. So visit गर्न नबिर्सिनु होला, आफ्नै ठाउँ आफ्नै गाउँ। र आशा छ तपाईँहरूलाई त्यो गोदावरीको सर्ट पनि मन पऱ्यो होला। मैले अलिअलि कोसिस गरेँ लिने, खासै राम्रो त लिन आउँदैन है। मलाई मेरो श्रीमतीको फोन आयो, जानुपर्ने भयो, हतार भयो। सो मैले गोदावरी सबै चाहिँ एक्सप्लोर गर्न सकिनँ। सो अब म फर्किँदैछु र यो भ्लग हेरिदिनु भएको लागि मेरो श्रीमतीको फोन आएको कारण बिर्सेछु कि म 10 बजे एक ठाउँमा जानुपर्ने रहेछ, पुग्नुपर्ने रहेछ। सो अब म फर्किँदैछु। गोदावरीको सबै ठाउँहरू मैले एक्सप्लोर गर्न सकिनँ। त्यहाँ एउटा ग्रिन हाउस भन्ने ठाउँ पनि छ, त्यो अझ राम्रो छ। त्यहाँ चाहिँ म जान सकिनँ। त्यहाँ पनि म एक दिन कुनै दिन फेरि अझ सही तरिकाले म गोदावरी एक्सप्लोर गर्छु है। सो तर अब अहिले चाहिँ यति बेला म फर्किनुपर्ने भयो र गोदावरी आउनको लागि जम्मा 50 रुपियाँ नेपालीहरूको लागि, विदेशीको लागि चाहिँ त्यो पनि 10 वर्षभन्दा माथिकोहरूलाई 50, 10 वर्षभन्दा मुनिको लागि 20, विदेशीहरूको लागि 200, 100 यस्तै कति कतिको हाराहारीमा छ। सो सबैजनालाई धेरै धन्यवाद छ मेरो भ्लग हेरिदिनु भएको निम्ति, माया गरिदिनु भएको निम्ति। र तपाईँलाई यो भ्लग मन परेको छ भने, चित्त बुझ्यो भने कृपया तपाईँले सेयर गरिदिनु होला तपाईँको परिवारहरूसँग, साथीभाइहरूसँग, आफन्तहरूसँग र सबैजनासँग। र साँच्चै तपाईँलाई मन परेको छ भने मात्रै मेरो युट्युब च्यानललाई ग्रो गर्नको लागि मद्दत गरिदिनु होला। र वान सेकेन्ड सबैजनालाई धेरै धन्यवाद छ। हामी अर्को भ्लगमा छिट्टै भेट हुनेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित र स्वस्थ रहनुहोला। गोदावरीबाट सबैजनालाई बाई बाई फ्रम शिशिर भ्लग। मेरो विचारमा त्यतातिर चाहिँ सुटिङ हुँदैछ है, हो सुटिङको सेटअप हुँदैछ अहिले त्यहाँनिर। गोदावरी साँच्ची सुटिङको लागि पनि अत्यन्तै फेमस ठाउँ हो यो, म्युजिक भिडियोहरूको लागि चाहिँ, अनि वेडिङ फोटोग्राफीको लागि अथवा भिडियोग्राफीको लागि, इभन कुनै पनि अन्य फोटोग्राफीहरूको लागि चाहिँ अत्यन्तै राम्रो ठाउँ हो। उतातिर झन् अझ राम्रो छ, फुलबारीहरू पनि रहेछ क्या मजाको, खतरा यार।